राजनैतिक रूपमा हामी शिक्षित प्रशिक्षित हुन नसक्दाखेरि होला सायद हिराले हिराइले काट्दैछ। रामकृष्ण ढकालको गीत सम्झना आउँछ, हिरा काट्ने हिरैमा राखेर। कसरी काटिँदैछ भने एकातिर राजा फेरि फर्काएर ल्याउँछु भन्ने पनि आदिवासी जनजातिकै छोरा, मुकुलुङमाथि आफ्नै वंशमाथि गोली ठोकाउने पनि लिम्बूहरू नै आदिवासी जनजातिकै छोराछोरी। हिराले हिरा काटेन, दुःखले दुःखै काट्यो। कहिलेसम्म हामी फुटाउ र शासन गर भन्ने शासकको प्रवृत्ति, शासकको सूत्र मानिरहने? आफ्नो रणनीति सफल भएकोमा हामीमाथि जुङ्गा मिलाइराखेको छ दरबारमा बसेर। के हामीले यो महसुस गरेका छौँ? कहिलेसम्म हामी यही कुरालाई भर्याङ बनेर बोकिरहन्छौँ? हाम्रो काँधमाथि चढेर ती शासकहरूले शासन गरिरहँदा, हाम्रा संस्कृतिहरू समाप्त पार्दा, हाम्रा मान्यताहरूमाथि आक्रमण गर्दा कहिलेसम्म उसको झोले हुने हो? कहिलेसम्म हामी उसको पाउमा बिन्ती बिसाएर हिँड्ने हो? कहिले कहिले खुवालुङमाथि, कहिले कहिले मुकुलुङमाथि विकासको नाममा माल खाएर भनौँ, विकासको नाममा माल खाएर सिंहदरबारमा तपाईँहरू बाँडफाँड गर्ने हुनुहुन्छ। मालकै भरमा तपाईँहरू आज बोल्दै हुनुहुन्छ। माल खाने काम नगरौँ है। अब जनताले चाल पाइसकेका छन्।